राजनीति भने त निर्मम हुन्छ। अब निर्मम भनेको त्यो जुलुस मानिलिउँ, मैले हिजो पनि भनेको थिएँ, त्यो जुलुस त्यसरी राजालाई निर्मल निवाससम्म स्वागत सत्कार गर्नुको सट्टा सिधै सिंहदरबार आएर चाहिँ श्रीलङ्का अथवा बङ्गलादेशको जस्तो गरिदिएको भए कुरा अर्कै हुन्थ्यो। त्यहाँ या त गोली चलाउनु पर्ने हुन्थ्यो, जस्तो बङ्गलादेशमा पनि त्यही कुरा भयो। अब सेनाले चाहिँ तिमी 2 घन्टाभित्र यहाँबाट मुभ गर, त्योभन्दा उताको ग्यारेन्टी मेरो छैन भनेपछि हेलिकप्टर चढेर चाहिँ हसिना चाहिँ त्यहाँबाट भागिन्। त्यसपछि त्यहाँ राजनीतिक परिवर्तन चाहिँ भयो। अब राजनीतिक परिवर्तनका त जस्तो त्यहाँ चाहिँ नम्बर 2 को विधि हो, सेनाले एक प्रकार सेनाले लियो र चाहिँ युनुस मोहम्मदलाई चाहिँ सत्ता हस्तान्तरण गरिदियो। दोस्रो विधि हो यो। म भन्छु पहिलो जनविद्रोह, दोस्रो सैनिक टेकओभर, तेस्रो जनप्रतिनिधि, चौथो बाह्य हस्तक्षेप। अब अहिले दलहरूले पनि भनिरहेको छन् त्यसरी हुँदैन, त्यसो हो भने चुनावमा जानु, बहुमत ल्याउनु, संविधान संशोधन गर्नु, आफ्नो बाटो लिनु भने वास्तवमा विधि नै त्यति हुन्छ क्या। अब हामीहरू जस्तो मान्छेले चाहिँ जे गरेर भए पनि आगो लगाएर पनि ल्याऊ भन्न त सम्भव हुँदैन। एउटा न एउटा
राजाले कहाँ चुनाव लड्छन् भनिरहेका छन्, त्यो राजा चाहिन्छ भन्नेहरू।
ठिक छ, त्यसो
दुनियाँमा जहाँ जहाँ राजा छन् कहाँ चुनाव लडेका छन् भन्दैछन् उनीहरू।
त ठिक छ त उनीहरूले कसरी ल्याएका थिए त त्यसो भने हिजो जस्तो राजतन्त्र उन्मूलनको नै कुरा गरौँ, राजतन्त्र त्यसरी उन्मूलन हुन्छ र हिजो पनि त जबरजस्ती राजतन्त्र उन्मूलन भएको छ नि त। अब त्यो उन्मूलन गर्नु पर्थ्यो कसरी भनेदेखि संविधान सभा मार्फत। त्यहाँ त के भनियो भनेदेखि प्रारम्भिक चरणमा राजालाई निलम्बनमा राखियो, अनि त्यसपछि के भनियो भनेदेखि संविधान सभाको पहिलो बैठकबाट राजतन्त्र अन्तको घोषणा गरिनेछ भनियो। राजतन्त्र सम्बन्धमा के दृष्टिकोण आउँछ, कस्ता प्रतिनिधि आउँछन् त्यहाँ भनिएको छैन। त्यहाँ एकैचोटि चाहिँ संविधान सभाको पहिलो बैठकले राजतन्त्र अन्त्यको घोषणा गरिनेछ भनियो। तदनुरूप अन्त्य भएको घोषणा पनि गरियो, राजतन्त्रले बिदा लिएको त्यही नै घटना थियो। त त्यसरी हेर्ने हो भने त यो पनि विधिसम्मत थिएन। संविधान सभा मार्फत पक्ष कति हुन्थ्यो, विपक्ष कति हुन्थ्यो, ठिक छ बहुमतबाट नै जान्थ्यो होला, तर त्यो प्रक्रिया त गरिएको छैन, त्यहाँ पहिल्यै हटाइएको छ। त्यस कारणले अब त्यो उनीहरूले भन्नुको त्यत्रो अर्थ म केही पनि देख्दिनँ। सत्य के हो भने राजनीतिक परिवर्तन अथवा सत्ता कसैले पनि सजिलै सत्ता मात्रै एउटा त कसैले सजिलै छोड्दैन भने यो त व्यवस्था दाउमा लाग्ने कुरा हो। आजसम्मका सबै प्राप्तिहरू शून्यमा आउने कुरा हो। अब त्यो कुरा त दलहरूले सजिलै आत्मसमर्पण गर्लान् भन्ने जस्तो मलाई लाग्दैन। अब उनीहरू कुन बाटोमा जान्छन्, कसरी जान्छन्, त्यो चाहिँ हेर्दै जानुपर्छ।
विदेशी शक्तिको आडमा राजावादी सक्रिय भयो भनेर माओवादीले निष्कर्ष निकालेछ। यो व्यवस्थाको सबभन्दा ठुलो हिमायती आफू भन्छ माओवादी। माओवादीको यो निष्कर्षलाई कसरी हेर्नु लाग्छ?
अब ठिक छ त्यो होला। अनि माओवादी चाहिँ हिजो कुन स्वदेशीबाट अगाडि बढाइएको थियो त? भारतमै बसेर जनयुद्ध गर्छु भन्थ्यो त, अनि त्यो चाहिँ स्वदेशीले नै गरेको भन्ने हो र? त्यसपछि 12 बुँदेको कुरा छ, त्यो पनि त्यहीँ बसेर भएको। अहिले डोनाल्ड ट्रम्पले पनि कैयौँ कुरा भनिरहेछन्, भारतकै हाउसमा पनि यस्ता कुरा भइरहेका छन्। त्यसपछि कतिपय सैनिक अधिकृतहरूले पनि हामीले हिन्दू राजालाई पल्टाएर चाहिँ साह्रै ठुलो गल्ती गरेका छौँ, माओवादीलाई च्यापेर ठुलो गल्ती गऱ्यौँ भनिरहेछन् त्यहाँका सैनिक अधिकृतहरूले पनि। अब यो गऱ्यो भने त केही पनि अन्त्य हुँदैन नि, उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, त्यसबाट के हुन्छ र? त्यस कारण विधिमा जानु पऱ्यो, प्रक्रियामा जानु पऱ्यो, त्यहाँबाट भएको कुरालाई चाहिँ सबैले मान्नु पऱ्यो। होइन भने त्यो अस्तव्यस्तता अराजकता जाने कुरा हुन्छ। अब त्यो कुरा चाहिँ हामी गर्न सक्दैनौँ।
हुन त अब यो एकले अर्कालाई लगाउने कुराहरू, तर राजनीतिक दलहरू अहिले यो घटनाक्रमले उनीहरूलाई केही पाठ सिकायो कि, केही डगमगाउने परिस्थिति सिर्जना गर्यो कि, जुन खालका क्रिया प्रतिक्रिया आए गणतन्त्रको विकल्प छैन र सम्माननीय प्रधानमन्त्रीकै अर्को प्रतिक्रिया आयो, संविधानको कुरा गर्दैनन्, म आउँछु देश बचाउँछु यस्ता खालका कुरा गर्छन्, के भएको छ र देश बचाउनलाई उनले यी खालका तर्क गरिरहेका छन्। त्यसले केही पाठ सिकाइरहेको छ, दलहरूलाई सजग हुनलाई घचघच्याइरहेको छ कि कति पनि उनीहरूलाई यसले छोइरहेको छैन लाग्छ यो भिड जतिसम्म अहिलेको घटनाक्रमले?
अब छोए जस्तो लाग्दैन, किनभने यिनीहरू अब के भन्ने यिनीहरूलाई, अब यिनीहरू सायद अब गैँडाको छाला भन्छन् नि, यिनीहरू चाहिँ थेत्तरो भइसके यिनीहरू। जस्तो पछिल्लो प्रकरण स्वास्थ्य सचिवको कुरा आएको छ, त्यसको सँगसँगै केयुको उपकुलपति नियुक्तिको कुरा आएको छ।
अब केयुको एउटा जाबो उपकुलपति यही हुनुपर्छ भनेर लिटी कस्नु लज्जास्पद हो नि त। ल ठिक छ, अब त्यसको सर्च कमिटीको संयोजक सुरेश राज शर्मा छन्, ल ठिक छ, तपाईँहरूलाई जुन अनुकूल लाग्छ त्यो लिएर आउनुहोस्, म सदर गरिदिउँला यस्तै केही। अथवा सिनेटमा हामीले गत वर्ष पनि झगडा देख्यौँ, केपी ओलीलाई ती मुखमुखी लागिरहेका थिए मान्छेहरू, त्यो पनि देख्यौँ होइन। अब त्यसपछि विश्वविद्यालयमा कतिपय विषयहरू अवरुद्ध थिए, ती चाहिँ खुला भए र त्यो भयो भन्ने कुरा भयो। अहिले चाहिँ अब रेक्टर अफिसमाथि नै आक्रमण भएको भन्ने पनि सुन्छु, सहकारीको कुरा पनि त्यत्तिकै छ। अब कुनै पनि दृष्टिकोणबाट चाहिँ एउटा हौसिने स्थिति देखिएको छैन। अब त्यसको असन्तुष्टि यो हो नि त। अब यसमा उहाँहरूले यसो भन्नुको सट्टा बरु एउटा चाहिँ विज्ञप्ति जारी गर्नुपर्ने हो। अब उहाँहरूले चाहिँ मलाई के लाग्छ भने अब तीन दल गठबन्धनको कुरा त आइसकेको छ र फेरि नारा जुलुसमै भन्ने कुरा मैले सुनिरहेको छु। मैले देख्दा अझ त्यो 7 पार्टी एलायन्स नै हुन्छ। र राजावालालाई पनि मैले भनिदिएको कुरा के भनेदेखि त्यो कुरा हुन्छ, त्यसकारण त्यसलाई सामना गर्ने के विधि छ त, त्यो सहज कुरा हुँदैन। त्यसकारण मैले प्रक्रियासम्मत जाउँ, प्रक्रियासम्मत गएर हामीले चाहिँ राजतन्त्रको बारेमा अर्कै निर्णय गर्न सक्यौँ भनेदेखि त्यसको मोरल भ्यालु चाहिँ अलिकति हाई हुन्छ। होइन भनेदेखि त अब यो मुठभेडहरू बढेर जाने र सङ्क्रमणको जुन एउटा लामो विगत छ हाम्रो, त्योतिर चिज जाने देखिन्छ। यसले गर्दा के हुने भयो, अब त्यसै पनि अहिले नै पनि अब हामी कुशासन र अविकासको चाहिँ शिकार भइसकेका छौँ। अब भोलि त्यो भयो भने त हामी अझ पछाडि जाने खतरा हुन्छ, कहिले उठ्न सक्ने स्थिति चाहिँ हुँदैन। अहिले पनि एउटा रोजगारी पनि छैन, रोजगारीका लागि जम्मै देश छोड्नुपर्ने स्थिति छ र युवाले चाहिँ आफ्नो भाग्य र भविष्य यो देशमा सम्भव छ भनेर सोच्नै छोडिसके जस्तो चाहिँ लाग्छ क्या। अब त्यो त हाम्रो लागि शुभ सङ्केत होइन। अब यी कुरामा अब बौद्धिक रूपमा पनि सैद्धान्तिक राजनीतिक रूपमा पनि विचार विमर्श गर्नुको सट्टा विदेशीले बोके तिमीलाई, त्यस कारणले प्रचण्ड आफैले हामी कम्फर्टेबल सरकार हौँ भने होइन, बरु उनको त्यो कम्फर्टेबल सरकार लगायतका जुन विदेशबाट पालित पोषित संस्कार सोच चिन्तनहरू हुन्, त्योबाट असन्तुष्ट र आजित भएर नेपाली जनताको एउटा पङ्क्ति त्यहाँ उभिएको हो क्या हिजो। त्यसकारण एक्लै अर्कालाई दोषारोपण गरेर समस्याको समाधान हुँदैन। उहाँहरूले बाटो बिराउनु भएको छ, उहाँहरूले गल्ती गर्नुभएको छ। जस्तो प्रचण्डकै कुरा गर्दाखेरि सेरा दरबारको कुरा छ, विदेशमा पैसा राखेको भन्ने कुराहरू छन्, अब गिरिबन्धुको कुरा त छँदैछ, केपी ओलीले पनि कम्बोडियामा लगानी गरेको भन्ने कुरा आएका छन्। त्यसलाई उहाँले चाहिँ भरपर्दो तरिकाले खण्डन मण्डन गर्नुभएको भन्ने मैले सुनेको छैन। यो सब कुराहरूबाट चाहिँ उहाँहरू एकदमै बदनाम हुनुभयो होइन। अघि त्यो सचिवको हामीले कुरा गरेको थियौँ नि, अब एउटा स्वास्थ्य सचिव नियुक्तिमा पनि उहाँहरू चाहिँ विवादित हुन पुग्नुहुन्छ। अरू जम्मैमा त त्यही नै छ। राजदूत चाहिँ सरकार बदलै पछि उहाँहरू नयाँ गर्नुहुन्छ। अब त्यसरी गएका राजदूतहरू पनि या त पैसामा होइन भने चरम राजनीतिक गुटबन्दीको आधारमा पद लिने, यसले गर्दा नेपालको कुटनीति पनि एकदमै खस्किने, अन्तर्राष्ट्रिय रूपमा नेपाल र नेपालीलाई हेर्ने दृष्टिकोण अब डोनाल्ड ट्रम्पले नै ठगको एउटा ट्याग अब हामीतिर पनि तेर्साइदिएका छन्। यो हामीलाई होइन उनीहरूलाई नै हो भन्ने प्रदीप गेवालीको कमेन्ट त मैले देखेको थिएँ। जे भए पनि फ्रड मनी नेपालमा आयो आउँछ, यो कुरा देखिन्छ। त यी सबै कुराहरूले जस्तो अब प्रधानमन्त्रीलाई ठाउँ ठाउँ दुत्कार्ने कुरा, यो स्वदेशभित्र मात्रै होइन विदेशमा पनि त्यस्तो कुरा भयो। र प्रधानमन्त्री चाहिँ भारत भ्रमणको लागि साह्रै नै इच्छुक भन्ने कुरा छ, त्यो भ्रमणलाई पनि भारतले रोकि नै राखेको छ। यो बरु यिनीहरूलाई भारतको सङ्केत हो भन्न सकियो, तर उल्टो उहाँहरू चाहिँ विदेशी हस्तक्षेप भन्नुहुन्छ। अब विदेश हस्तक्षेपकारी कुरा हुन्छ भने फेरि त्यसो भए भ्रमणमै किन जानु पर्यो त? त्यसकारण उसले चाहिँ कुनै न कुनै राजनीतिक रूपमा आफ्नो असहमति यहाँको संस्थापनप्रति जनाएको भन्ने कुरा चाहिँ प्रष्टै छ। तर मेरो कुरा चाहिँ अहिले पनि के छ भने सदाकाल हामी चाहिँ सङ्क्रमणकालमा मात्रै गइरहने, राजनीतिक व्यवस्था चाहिँ कहिल्यै पनि चाहिँ सेटल नहुने हो भनेदेखि हाम्रो त अस्तित्वै सिद्धिने भयो यो हिसाबले त। मलाई चाहिँ अलिकति चासो र चिन्ता त्यहाँ छ। अब होइन भने राजनीतिमा यस्ता कुरा भइ नै रहन्छन् होइन। नारा जुलुस अघि पनि मैले भने पञ्चायत त्यस्तो निर्दलीय व्यवस्था थियो तापनि नारा जुलुसहरू लगातार भइ नै रहन्थे। त्यसपछि कति प्रसव वेदनापछि परिवर्तनको सम्भावना देखा पर्थ्यो भन्ने कुरा पनि मैले अघि उल्लेख गरेँ। त त्यो कुरा त अहिले पनि लागू हुन्छ, यो मात्रै कुनै दुधले नुहाएको अवस्था र व्यवस्था होइन। हुँदाहुँदै पनि यो राजनीति हो। हठात प्रतिपक्षले एउटा प्रोटेस्ट गर्दैमा त्यो पासा पल्टिहाल्छ भन्ने चाहिँ मैले देख्दा अपेक्षा आफैमा गलत छ।
त्यसो भए उनीहरू हौसिन जरुरी भएन। अब यसमा सोलुसनको बाटो कि सदाकालसम्म राजनीतिक सङ्क्रमणबाट मुक्त हुने, त्यसबाट बाहिर आउने बाटो यदि खोज्ने हो भने के राजावादीहरूले चाहे जस्तो एक खालको नवीन सम्झौता, कतिपयले अपेक्षा गरे जस्तो कम्तीमा राष्ट्रपतिको ठाउँमा राजा राख्ने कुरा, त्यो कतिको सम्भावना छ एउटा। दोस्रो, यदि त्यो सम्भावना छैन भने र यी 78 वर्षका यी राजालाई अनि अहिले त्यसरी समर्थकहरूलाई 4-4 घन्टा उभिएर हात हल्लाउँदै उनले खोजेको अपेक्षा चाहिँ के हो त डाक्टर साहब?
होइन, त्यो त उनले मुलुकको राष्ट्रिय अस्तित्व सङ्कटमा छ, त्यस कारणले अब समय आएको छ, हामी अघि बढ्नुपर्छ। योभन्दा पहिला पनि जस्तो लाग्छ म नेतृत्व गर्न तयार छु इत्यादि। राजाले त आफ्नो पुनर्स्थापना चाहेको छ, त्यो कुरा प्रष्टै हो। अब त्यो पुनर्स्थापना अहिले कतिको भायबल छ, त्यो सम्भव छ कि छैन, त्यो विचार विमर्शको विषय भयो। अब तर म अहिले पनि के भन्छु भने यतिमै राजतन्त्र थपक्कै पुनर्स्थापना भइहाल्छ भन्ने कुरा चाहिँ होइन। यसले अझ लामो कोर्सको अपेक्षा राख्छ होइन। अब खुन खराबा हुनुपर्ने हुन्छ, हताहतहरू हुन्छन् त्यसमा, अब भागदौड प्रवासको चक्कर त्यहाँ आइपुग्ने हुन्छ र चरम एउटा सङ्कटको स्थिति उत्पन्न भयो भने मात्रै बल्ल चाहिँ राजतन्त्र पुनर्स्थापना सम्बद्ध मुद्दा ज्वलन्त हुन्छ। होइन भने अब यतिमै राजतन्त्र आइहाल्यो, अब यिनीहरूले झोला बोके हुन्छ भन्ने कुरा। अब जस्तो विद्रोहको स्थिति आयो, तोडफोड हानाहानको स्थिति आयो र सेना प्रहरी उदासीन भइदियो भने चाहिँ बङ्गलादेशको जस्तो हुन्छ। अन्यथा यतिमै सत्ता पलट भन्ने कुरा मलाई लाग्छ अलिकति अपरिपक्व हुन्छ, त्यस्तो सम्भव छैन।
त्यसो भए राजसंस्थावादीहरू तत्काल हौसिन जरुरी भएन। एउटा ठुलो रेस पार गर्नेको सुरुवाती बिन्दु मात्रै उनीहरूले यदि चाहेका हुन् भने त्यो तय भयो।
त्यो उनीहरूको चाहना मात्रै हो। त्यो चाहना अलिकति स्पिडाइट भएको छ, त्यो कुरा सत्य हो। तर त्यसलाई सार्थक र सम्भव बनाउनको लागि चाहिँ अझै धेरै यात्रा गर्नुपर्छ, अहिले नै हुँदैन।
त्यहाँनिर उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिर राखेर कोही कसैले प्रदर्शनमा ल्याए, त्यो एउटा व्यक्तिको तस्बिरलाई ल्याएको विषयलाई लिएर किन त्यो यति धेरै टिका टिप्पणी राख्छ?
अब त्यो यो उसमा भारतको यो धरानको धार्मिक द्वन्द्वमा पनि यस्तो कुरा देखेँ, बजरङ्ग बली समूह भन्ने कुरा सुनिएको थियो होइन। अब यहाँ पनि अब भारतका मुख्यमन्त्रीको तस्बिर भन्ने कुरा मैले पनि सुनेँ। फेरि एउटा त टन्न राष्ट्रिय झन्डा बोकेर चाहिँ एउटा मादक पदार्थ सेवनको हावभावमा दाहिने देब्रे कुरा गर्दै गरेको पनि सुनिन्थ्यो। उनीहरूकै जुलुसमा त्यस्तो भनेपछि त अब यो भारतीय मुख्यमन्त्रीको तस्बिर पनि भए त्यो अन्तर्गत कसैले त्यहाँ बदनाम गराउने हिसाबबाट आएको हो कि के हो?
ज्ञानेन्द्र शाहीले चाहिँ सामाजिक सञ्जालमा स्ट्याटसै लेखेर विष्णु रिमाल प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकारलाई मेन्सन नै गरेर प्रधानमन्त्रीको निर्देशनमा विष्णु रिमालले त्यो तस्बिर राख्न लगाएका हुन् भनेरै उल्लेख गरिदियो।
मैले बोल्नै परेन त्यसो भने त, किनभने एकातिर राष्ट्रवादी पनि भन्ने अनि अर्कातिर भारतका मुख्यमन्त्रीको फोटो प्रदर्शन गर्ने भन्ने कुराको बिचमा त तालमेलै हुँदैन। अब ज्ञानेन्द्र शाहीले त्यसो भनेका हुन् भने अब मैले यसमा बोल्नै परेन।
त्यो खालको यदि उनको अपेक्षा आक्षेप मात्र हो भनेदेखि उतापट्टिबाट अहिलेसम्म प्रष्टीकरण आइसकेको परिस्थिति छैन। तर एउटा विषय अहिले सञ्चार माध्यममा अब यो कतिको विश्वसनीय हो, भारतीय राजदूतले रातारात देउवा भेटे भनेर, त्यस्तो खालको फेरि एउटा राजनीतिक परिस्थिति चेन्ज हुन लागेको र जुन हिसाबले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा जसरी मोनार्कीसँग सम्बन्धित रहेर न्युजहरू आइरहेछन्, त्यसले अन्तर्राष्ट्रिय समुदाय जसले हिजो राजाको टेकओभर पछाडि त्यो 63 वैशाख 8 को विज्ञप्तिलाई स्वागत गरेका थिए, तत्पश्चात फेरि डाइभर्ट भएका थिए, उनीहरूलाई फेरि त्यसले केही घचघच्याएको हो डाक्टर साहब कि सञ्चार माध्यमको विषय त्यति धेरै उल्लेखनीय विषय होइन?
अनि त्यो हुनसक्छ, तर अब त्यतिले परिणाम आइहाल्दैन क्या, त्यो मात्रै हाम्रो जिरह हो। जस्तो डोनाल्ड ट्रम्पले जसरी यहाँको विगतलाई नङ्ग्याइदिएका छन्, त्यसले उनीहरूको चरित्रलाई एक्सपोज गर्छ नि त। किनभने हिजो अमेरिकी एम्बेसी लागेरै राजालाई त्यो ठाउँमा पुर्याएको हो। त्यसपछि नरेन्द्र मोदीको कुरा आउँछ, भारतको संस्थापन पक्ष पनि लागेरै भारतमै माओवादी जनयुद्ध गरे गराइकन भए पनि नेपालको राज संस्थालाई उन्मूलनको तहसम्म पुर्याउने खेलमा ऊ लागेको र उसकै कैयौँ चाहिँ अधिकृतहरू, मिडियाहरू इत्यादिले हाउसमै पनि हामीले चाहिँ अनेक किसिमको हस्तक्षेप गऱ्यौँ, अनेक किसिमको निर्देशनहरू दिन खोज्यौँ। त्यसपछि के भयो के भएन भन्ने कुरा सुषमा स्वराजले पनि बोल्दै गरेको हामीहरू त्यहाँ सुन्छौँ। अब अहिले चाहिँ नरेन्द्र मोदीले केपी ओलीलाई भ्रमणमा दुत्साहन गरेर अथवा शेरबहादुरलाई पनि महाकुम्भमा समेत निम्ता गर्ने वातावरण नबनाएर भारत पनि अमेरिका पनि अब चीन पनि, अब हुन त चीन एउटा क्वाइट डिप्लोमेसी पक्षधर राष्ट्र हो, त्यसकारण उसले केही कुरा बाहिर नल्याएको हो कि त्यो चाहिँ भन्न सकिएको छैन। तर तिनै मुलुकहरू चाहिँ नेपालको वर्तमान राजनीतिक व्यवस्था र नेतृत्वबाट असहमत भन्ने सङ्केत चाहिँ आउँछ। तर उनीहरूको असहमत हुने भन्ने उनीहरूको कुरा भयो। अब यहाँको राजनीतिलाई चाहिँ पासा पल्टाउनको लागि त शक्ति नै प्रदर्शन गर्नुपर्ने हुन्छ।
अब यहाँ अहिले कतिपयले जे अपेक्षा गरे नि डाक्टर साहब कि केही अगाडि अथवा राज संस्था सक्रिय रहेको बेलामा तत्कालीन राजा ज्ञानेन्द्रलाई भारतीय प्रधानमन्त्री मनमोहन सिंहले सुरक्षा, जलस्रोत र परराष्ट्र हाम्रो जिम्मामा दिनु, भुटान झैँ बस्नु भनेर त्यो बङ्गलादेशमा भएको सार्क शिखर सम्मेलनमा भनेको, त्यसलाई उनले लत्याएको, तत्पश्चात यो माहौल सिर्जना भएर राज संस्था नै आउट भएको, यी खालका तर्क बीच केही अगाडि राजा भुटानतिर जानु, भुटानमा गएर त्यहाँ हेर्नु, भुटानको राजा आउनु, राजा यहाँबाट फेरि उत्तर प्रदेश जानु, त्यहाँ 10 दिन जति बस्नु, फेरि फर्केर आउनु, यी घटनाक्रमले अब कतै त्यही मोडलतर्फ र राजा स्वयं पनि अहिलेसम्म चाहिँ यसरी प्रष्ट रूपमा नआउनु, अब चाहिँ समय आयो भनेर आउनुको पछाडि चाहिँ अब जसले हटायो उसले आँट नदिँदासम्म त्यो आँट मनमा नआएको भर यसरी हात हल्लाउने स्टेजसम्म नपुगेको हुन्, अहिले चाहिँ पुगे भन्ने कोणबाट जे व्याख्या विश्लेषण भएका छन्, यसमा कतै तादात्म्यता छ कि मनगढन्त राख्छ?
होइन, यसमा हुनसक्छ, तर भित्रको कुरा भएको कुराले हामीले भन्न सक्ने कुरा त भएन। जस्तो राजाको जुन दौडधुप हामीले देख्थ्यौँ, अघि पनि हामीले भन्यौँ, डोनाल्ड ट्रम्पले जुन कुरा बाहिर लिएर आए, नरेन्द्र मोदीले जसरी यिनको भ्रमण दुरुत्साहन गरे, त्यसबाट त्यो चिज नेर नेर आउन चाहिँ खोज्छ। तर अब यस प्रकारले ती शर्तहरूको लागि पुनर्स्थापित राजतन्त्र सम्बन्धमा त हामी पनि त्यति उत्सुक छैनौँ। अब त्यो नभइकन उसले चाहिँ राजतन्त्रलाई पुनर्स्थापना गर्दैन भन्ने कुरा पनि प्रष्टै छ। त्यसपछि मेरो चाहिँ एजेन्डा के छ भने ती चारवटा सूत्र पनि मेरा विषयवस्तु होइन, मैले त्यसमा चाहिँ एउटा सिनारियो मात्रै देखाइदिएको। मेरो विषयवस्तु चाहिँ के हो भने त्यसपछि राज संस्थाको भाग्य र भविष्य कस्तो हुन्छ त, मैले जहाँसम्म आकलन गर्छु त्यो चाहिँ राज संस्थाको लागि प्रत्युत्पादक हुन्छ। अब त्यस्तो आत्मघाती बाटोमा राजा किन जाने भन्ने मेरो आफ्नो स्कुल अफ थट चाहिँ त्यो हो। अब उहाँहरूले चाहिँ अब त्यो सब कुरालाई मध्यनजर राखेरै यो बारेमा सोच्नु भएको हो, असन्तुष्ट भएर खालि एउटा असहमति जाहेर मात्रै गर्नु खोज्नु भएको सर्वसाधारण जो हिजो त्यहाँ भेला भएको भिड भन्ने कुरा छ होइन। तर अब राजनीति भन्ने कुरा त एकदमै कठिन हुन्छ नि त, त्यसले त अनेक चरणहरू पुरा गर्नुपर्ने, पार गर्नुपर्ने हुन्छ। त्यसकारण मैले के भनेको भने यो जुन राजतन्त्रात्मक इतिहास छ, राजतन्त्र सम्बन्धी जुन आइडियोलोजी हो, उनीहरूले इतिहास निर्माणमा हिजो खेलेका भूमिकाहरू ती चाहिँ हामी मुख्य रूपमा चाहिँ केन्द्र भागमा ल्याउन भन्दै राजालाई मात्रै दुत्कार्नुको त्यत्रो अर्थ केही पनि हुँदैन, किनभने हाम्रो कारणले राजाको लोकप्रियता बढेको छ नि त। त्यसकारण राजालाई मात्रै दुत्कारेर पनि समस्याको समाधान हुँदैन। समस्याको समाधान हुनको लागि रियालिटीमा उभिनुपर्छ जम्मैले। अब त्यसरी उभिनको लागि अझै पर्खिनुपर्छ। एउटा नारा जुलुसले नै राजतन्त्र पुनर्स्थापना भइहाल्यो अथवा भइहाल्नेछ भनेर औँसिनुको त्यत्रो अर्थ केही हुँदैन। अब यसमा सक्रियता अझै बढाउनु पर्यो।
अब यसलाई चाहिँ अगाडि बढाउने भन्ने कोणबाट राप्रपाले त निर्णायक चरणमा लाने भनिरहेकै थियो। उसले पोखरामा, बुटोलमा यी ठाउँ ठाउँमा गरेको परिस्थिति हो। राजा स्वयं पनि जिल्ला जिल्ला पुगेर पोखरामा त लामै समय बसेर काठमाडौँ फर्केको परिस्थिति हो। दुर्गा प्रसाईले ठाउँ ठाउँमा झुन्ड झुन्ड बनाउँदै त्यहाँ चाहिँ मुभमेन्ट चलाइरहेको परिस्थिति थियो। ती सबै अब काठमाडौँ केन्द्रित हुने भन्ने कोणबाट आएको छ। त्यसो हुँदा यसले कतिको यहाँ चाहिँ राजनीतिक रूपमा एक खालको धक्का सिर्जना गर्न सक्छ डाक्टर साहब?
होइन, त्यो अब जबसम्म घटनाले उग्र रूप लिँदैन तबसम्म त्यो एउटा हाइपोथेटिकल कुरा मात्रै हुन्छ। मैले भनेको छु, जहाँसम्म नेपाली जनतालाई मैले चिनेको छु त्यहाँ एउटा गरमागरमको एउटा विगत छैन। त्यसमा पनि अहिले राजाको कुरा गरेर जो सडकमा उत्रिरहेका छन् उनीहरू त स्वभावतः एउटा व्यक्तिवादी, एउटा संस्कार र सोचबाट त्यो ठाउँसम्म पुगेको पङ्क्ति न हो। भोलि त त्यहाँ कठोर कदम सरकारले ताल्न सक्ने स्थिति आउँछ, भागदौडहरू हुन सक्छन्, हताहत हुन सक्छ। त्यसले कुन रूप लिने हो त भोलि, त्यसपछि मात्रै योलाई निर्णायक रूपमा भन्न सकिन्छ। होइन भने त आफ्नो डम्फु बजाउने कुरा हुन्छ, त्यसको त्यत्रो अर्थ केही पनि बन्दैन।
अहिलेको सरकार सञ्चालकहरूलाई चाहिँ जस्तो हिजो मूर्तिको आक्षेप लगाउँथे, अब जलहरीदेखि यिनीहरू नै आइपुगेको परिस्थिति छ, भ्रष्टाचारका कैयौँ विषय छ। एउटा अर्को चाहिँ नि व्यक्तित्व जति बेला प्रचण्डको पहिलो सरकार बनेको थियो त्यो बेलामा 2-4 महिना कार्यकाल बाँकी रहँदाखेरि कटुवाल काण्ड घटो, तत्पश्चात त्यो सरकार पनि गर्ल्याम गुर्लुम भयो, अनि त्यस पछाडि एक खालको राजनैतिक अस्थिरता त्यसले पनि थप मलजल गर्दै गरेको थियो भनिन्छ। अहिले चाहिँ त्यसलाई ल्याएर कुलमानसँग जोडिरहेका छन्। 2-4 महिना कार्यकाल बाँकी बसेका एउटा व्यक्तिलाई गुच्चा गुच्चा चलाइराख्ने, स्थानीय तहको एउटा मेयर जो चाहिँ अब स्वतःस्फूर्त रूपमा आएको छ उसले गरिरहेका काम कारबाहीलाई जनताले आफ्नै कोणबाट व्याख्या विश्लेषण गर्दै गर्दा त्यसमाथि दागा घस्ने, यी कुराहरूले गर्दा नै यो सरकारको अथवा यी नेताहरूको पतनको बाटो तय गरौँ भन्दैछन्। परिस्थिति त्यही हो डाक्टर साहब, र किन गर्दैछन् उनीहरू त्यस्तो भने?
अब त्यो उनीहरू किन, उनीहरू के हुन् र उनीहरूको कार्यशैली के हो भन्ने कुरा चाहिँ त्यसले पनि बाहिर लिएर आउँछ। तर अब कुलमान पनि त त्यही विधिबाट त्यो ठाउँ पुगेका हुन् नि त हिजो। यसमा किन हामीहरू ढिङ्ने गरिरहेको छौँ मैले बुझिनँ। त्यो राजनीतिक नियुक्ति हो। अब कुलमानले राम्रो काम गरेको हुनाले राम्रो काम गर्ने मान्छेलाई किन दुरुत्साहन गर्छौ भन्ने सर्वसाधारणको भनाइ हो। तर राम्रो काम गर्ने त उनी मात्रै छैनन्। सरकार बदलिने बित्तिकै सबै राजदूतहरू चाहिँ फेरबदल हुन्छन्, सचिवहरूको अदला बदली हुन्छ। अब कुलमानलाई मात्रै त्यस्तो गरेको होइन नि त। त्यो जुन झा भन्ने जुन सचिवमा वरीयतामा थिइन् भन्ने कुरा छ, त्यहाँ पनि त त्यही कुरा भएको छ नि त। त्यस कारणले यो राजनीतिक नियुक्ति भएको हुनाले यसमा राजनीतिक हिसाब किताब पक्कै हुन्छ। कुलमानको हकमा चाहिँ मैले पहिला पनि भनिआएको कुरा के भने त्यो शाक्यलाई हटाएर त्यो ठाउँमा कुलमान आएका हुन् नि त। शाक्यलाई मन्त्री परिषदले हटाउन सक्ने, कुलमानलाई हटाउन नसक्ने भन्ने कुरा त केही पनि हुँदैन नि। तर कुलमानको चाहिँ नेपालको ऊर्जा जगतमा ठुलो एउटा योगदान देखिएको हुनाले त्यस्तो योगदानी व्यक्तिलाई किन तिमीहरू चाहिँ यसरी पटक पटक लखेट्छौ? पहिला पनि उनको पुनर्नियुक्ति भयो, पुनर्नियुक्ति अर्को सरकार आयो, देउपाकै सरकार त आयो, देउपैले त कुलमानलाई पुनर्नियुक्ति गरेको हिजो। अब कसरी पुनर्नियुक्ति गरियो त भन्दा उनको पूर्ववर्तीलाई हटाएर ठाउँ खाली बनाएर उनको पुनर्नियुक्ति भयो। अब कुलमानकै विषय चाहिँ यति बढी उछालिनु, मैले
संसदमा प्रतिपक्षीहरूले खबरदार भन्दै गरेको परिस्थिति भएर पनि उचाल्यो नि त।
होइन सबै कुरा छ, तर त्यो अलिकति मैले देख्दाखेरि अब हामी त कुलमानलाई हटाउनुको पक्षमा होइन भन्ने कुरा प्रष्टै छ, तर यो त राजनीतिक नियुक्ति हो नि त। त्यसकारण मैले सुरुमै के भनेको थिएँ भने बेटर कुलमानले त्यहाँबाट आफै पन्छिनुहुन्छ। अब अहिले त 2-3 महिना भइसक्यो, कुलमानभन्दा अर्को त एजेन्डै छैन यहाँ त।
स्पष्टीकरण पछिल्लोमा उहाँले 18 पेजको चाहिँ स्पष्टीकरण पेश गरिरहे।
अब जे स्पष्टीकरण दिए पनि सरकारले निकाल्न चाह्यो भने उहाँलाई निकाल्छ, त्यसपछि चिज चाहिँ अदालत पुग्छ। राष्ट्रको गभर्नरलाई निकालेको होइन त जनार्दन शर्माले होइन, ल भन्नु त हो कि।
यिनै कुलमानको नियुक्तिको बेलाका हितेन्द्र देव अहिले नै अदालत धक्का दाइ छन् नि, त्यही किन निकाल्यो भन्ने कोणबाट मुद्दा लाग्दै।
त्यसकारण कुलमानको यो विचार विमर्श मैले देख्दाखेरि चाहिनेभन्दा बढ्ता भयो क्या। कुलमानलाई निकाल्नुपर्छ भन्ने हाम्रो तर्क होइन, तर त्यो राजनीतिक नियुक्ति भएको हुनाले त्यो या त निष्कासन हुनुपर्छ, होइन भने उसैले चाहिँ एउटा नैतिक बोध गर्दै त्यहाँबाट पन्छिनु राम्रो हुन्छ भन्दै मैले चाहिँ के भने तिमीलाई त्यहाँ गरी खान दिँदैनन्, तिमी त्यहाँबाट पन्छिनु सबभन्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ पक्ष। तर उनको चाहिँ पक्ष के भने म ज्यान जाला पद छोड्दिनँ।
कुलमान एउटा मानक मात्र कि कुलमान एउटा कारकको रूपमा डाक्टर साहब 4-5 महिना बाँकी रहेको कुलमानलाई किन चलाउनु पर्यो भन्ने पनि तर्कहरू छ।
होइन, यो त मैले पहिला पनि भने नि, हाम्रो यो किशोर श्रेष्ठ भन्ने चाहिँ तपाईँहरूकै सेक्टरको कुरा गरौँ, किशोर श्रेष्ठ चाहिँ प्रेस काउन्सिलको अध्यक्ष थिए, उनको पनि त्यस्तै 1 महिना कि 1.5 महिना यस्तो भयो।
अध्यक्ष
यहाँ त तपाईँ 4-5 महिना भन्दै हुनुहुन्छ, 1.5-2 महिना पनि थिएन उनको, तर चाहिँ केपी ओलीले उनलाई निकालेपछि त्यो चिज चाहिँ अदालतमा पुग्यो र अदालतले नहटाउनु भन्ने भएपछि उनको पुनर्नियुक्ति भयो। केपी ओली चाहिँ एकदमै विद्वेषी, प्रतिशोधी यस्तो किसिमको संस्कार भएका मान्छे छन् भन्छन् क्या उनको नजिकमा रहेका साथीहरू। अब यहाँ मात्रै होइन नि त, जस्तो अब संसारभरिका राजदूतहरू फिर्ता बोलायो नि त। अब तपाईँ शङ्कर शर्माको त दुई दिन 1-2 वर्षकै अन्तरालमा 3-3वटा नियुक्ति भएका छन् उनका। त्यस कारणले यो कुलमानको मात्रै कुरा होइन नि त,
सरकारी पछि राजनीतिक नियुक्ति हो। अब यही प्रवृत्तिलाई चाहिँ त्यो भिडले खबरदार भनेको परिस्थिति होइन डाक्टर साहब, सोझो बुझाइमा। अब त्यस्तो हो भने यिनलाई चाहिँ त्यो बुझाइ अझै पुगेको छैन भने अबको धक्का चाहिँ कुन रूपमा पुगेपछि मात्रै बुझ्ला डाक्टर साहब?
होइन। अब त बङ्गलादेश भन्ने कुरा आयो नि त।
अनि फेरि यिनीहरू पनि त काउन्टरमा उत्रिने नि त। माओवादी चाहिँ हामी प्रदर्शनमा गर्ने भनिरहेको छ, उनीहरूको पनि बैठक बस्ने, अघि नै हजुरले भनिसक्नुभयो अब 7 दल भर्सेस होला जस्तो छ भनेर यी सबै एकै ठाउँमा आउने प्रदर्शन गर्ने, अर्कोले फेरि त्यस विरुद्ध प्रदर्शन गर्ने, यो त त्यही अन्तहीन श्रृङ्खला राजनीतिकै मात्र भइराख्ने पो देखियो त।
अनि त्यो त हुन्छ। जस्तो मैले भने नि, पञ्चायतले नै 18 वर्षपछि जनमत सङ्ग्रहमा उभिनु परेको थियो, त्यसको 10 वर्षपछि उसले छुट्टी लियो। हठात त पञ्चायत पनि गएको छैन। त्यस कारण यो व्यवस्था मात्रै अब कुनै प्रश्नवाचक बिना हो भन्ने कुरा होइन, योसँग पनि कैयौँ प्रश्नहरू छन्। तर यति हुँदैमा राजनीतिक चाहिँ उठापटक भइहाल्ने कुरा हुँदैन, किनभने कुनै पनि भनौँ बङ्गलादेशैको पनि श्रीलङ्काकै पनि भने 20औँ वर्षपछि न त्यो चाहिँ उथलपुथल भएको छ। त्यसमा पनि यहाँको जस्तो त्यहाँको सरकारले नराम्रो काम गरेको छैन, विकास निर्माणमा त रेकर्डै तोडेको छ हसिना वाजेदको सरकारले, तर उनको शासकीय शैलीमा चाहिँ निकै ठुल्ठुला असहमति भन्ने सुन्थ्यौँ हामीहरू। तर त्यहाँ दुई बेगमहरूको झगडा थियो मुख्यतः। अब दुई बेगमहरूको झगडा हुँदा हुँदै पनि तेस्रो पार्टीले आएर चाहिँ त्यहाँको सत्ता हत्याएपछि चाहिँ मलाई लाग्छ ती बेगमहरू पनि अहिले वाङ खाइराखेका होलान्। त्यस कारण राजनीति पेचिलो पनि हुन्छ, बाङ्गोटिङ्गो यात्रा पनि तय गर्नुपर्ने हुन्छ। हठात एउटा भिडले एउटा कुरा चाहँदैमा राज्य व्यवस्थाले हात उठाइहाल्छ भन्ने कुरा, जस्तो यहीँ पनि सेनाले चाहिँ सेना सरकारको हुँदैन, सेना जनताको हुन्छ। जनताले जुन व्यवस्था अपनाउँछन् त्यसमा सेना चाहिँ अवरोधक बन्न चाहँदैन भनेको भन्ने कुरा सोसियल मिडियामा हुन त अब अहिले सोसियल मिडिया भर गर्ने स्थिति भएन, दुःखको कुरा, तर सेनैमाथि चाहिँ त्यत्रो काल्पनिक कुरा सोसियल मिडिया प्रयोगकर्तालेहरूले पनि हिम्मत गर्छन् भन्ने मलाई लाग्दैन। यो हिसाबले राजनीतिक दलहरूमाथि त खतरा घन्टी त बज्यो।
अब त्यसैलाई उनीहरूले कुन रूपमा लिएर जाने। अब माओवादीले यो प्रतिगमन सलबल आए, प्रतिगमनकारीहरू विरुद्ध प्रतिरोधको जुलुस निकाल्ने, अब हामी पनि देखाउँछौँ जुलुस भनेर उसको उता तराईतिर भइरहेको त्यो अभियान स्थगित गरेर यिनीहरूलाई थकाएपछि हामी तराईतिर झर्ने भन्ने कोणबाट आयो। सबभन्दा बढी आजको दिनमा राजसंस्थावादीहरूको यो जुलुसको कारणले टाउको दुखाइ माओवादीले भएको हो डाक्टर साहब।
अब यदि राजाको कुरा भयो भने त अहिलेका प्राप्तिहरू त जिरोमा आए। अहिलेका प्राप्ति जिरोमा आए भन्नुको मतलब माओवादीको 10 वर्षे जनयुद्धदेखि जे जति त्याग बलिदान त्यहाँ भयो त्यो सब त शून्यमा आयो। भने जीवन मरणको प्रश्न भइहाल्यो नि त। त्यतिले पुग्दैन, हामी जेल जानुपर्छ त वामदेवले भनिसकेका छन्। अब जेल जानुभन्दा अगाडि साँच्चै यो कुरा हुन आँट्यो भनेदेखि भारत भागेर भारत पुग्नु पर्यो। भारतको कस्तो रवैया हुने त्यो पनि थाहा छैन। बीपी कोइरालाको दृष्टान्त मान्ने हो भने त दुःख पाउने सम्भावना पनि छ। त्यो भएको हुनाले माओवादीमा छटपटी आएको हुनसक्छ। मेरो भनाइ अहिले छटपटिनुभन्दा डे वानदेखि नै तिमीहरू वरीयता क्रम, विज्ञता क्रम, योग्यता क्रममा आइदिएको भए तिमीहरूले आज यसरी छटपटाउनु पर्ने थिएन। अब के हुँदै जान्छ त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्छ।
त्यो आगामी दिनमा घटनाक्रमले देखाउला। तर अब यसले दलहरूलाई यदि फेरि पनि सुध्रिने मौका दिएको हो भने यी तत्काल सुध्रिने परिस्थिति आफैले सिर्जना गर्छन् कि यस्तै अब यही नारा जुलुस निकाल्ने, प्रतिरोध जुलुस निकाल्ने अनि काउन्टर दिइराख्ने, तेरो बढी मान्छे छ कि मेरो बढी छ भनेर देखाएर बसिराख्ने, यो खालको परिस्थिति।
यो त अब मेटिने माटिनेतिर नै लाग्छन् भने जस्तो देखिन्छ। किनभने यसको कुनै कुनै त्यस्तो वैकल्पिक अवस्था निर्माण गर्न सक्ने परिवेश पनि देखिन्न। के जस्तो चित्रबहादुर केसीले भनेको भनेर एउटा कुरा आइरहेछ, राष्ट्रिय सरकार बनाऊ भनेर। अब राष्ट्रिय सरकार बनाउन लागि संवैधानिक स्थिति के छ त्यो पनि हेर्नुपर्ने हुन्छ। फेरि राष्ट्रिय सरकार बनाऊ भन्नुको मतलब सरकार शक्तिशाली हुँ र राजावादीहरूलाई गजबले लखेट्नु भन्ने बाहेक यसको अन्तर्यमा अर्को कुरा छैन। त्यसो भएको हुनाले अब कतिपयले चाहिँ राजाको स्पेसको कुरा गरिरहेछन्, त्यो कुरा त्यहाँबाट आइरहेछ। साँच्चै हिजोको जस्तो एउटा जनशक्ति लगातार अगाडि बढ्यो, खुन खराबाका स्थितिहरू आउन थाले भनेदेखि त राजालाई स्पेस दिनुको त विकल्प पनि बन्दैन त्यहाँ। त्यसकारण अब उनीहरूले कसरी गर्ने, के सोचेर गर्ने र मुख्य कुरा जो राजावादी भनिएका छन् उनीहरू चाहिँ कहाँसम्म जाने सोचिरहेका हुन् त। अब खालि एउटा स्वागत सत्कारको मात्रै कार्यक्रम हो भने त भोलिदेखि बिस्तारै चिज सङ्लिँदै जान्छ, केही पनि हुँदैन। यता यी दलहरूको लागि चाहिँ समस्याको कुरा के छ भनेदेखि हरेक हिसाबले प्रशासनिकदेखि राजनीति सञ्चालन गर्नमा पनि ठुल्ठुला चुनौतीहरू अहिले आइरहेछन्। यस्तोमा डोनाल्ड ट्रम्पको पोलिसीले पनि फरक पारेछ। एकपछि अर्को नेपालीहरू चाहिँ त्यहाँबाट रिपोर्ट हुँदैछन्। यो क्रम जारी नै रहने जस्तो कुरा छ। युकेमा पनि यस्तो र यता युरोपतिर पनि अब युक्रेनमा केन्द्रित हुनुपर्ने, नेपाल र नेपालीलाई केही पनि गर्न नसकिने एउटा यस्तो स्थिति भनेपछि अहिले नै पनि तलब खुवाउन सक्ने स्थिति सरकारसँग छैन भन्ने छ। ग्रे लिस्टका कुराहरू पनि छँदैछन्, त्यो ब्ल्याक लिस्टेड हुन्छ कि भन्ने कुरा पनि छ। नेमानीका इन्टरनल फ्लाइटहरू सबै जिरो भएका छन्, बाहिर पनि दोडा जति जहाज छन् भन्ने कुरा छ, ती पनि आज हो कि भोलि हो भन्ने छ। तलब खुवाउन सक्ने स्थिति छैन होला भन्दैछन्। शिक्षकहरू तलब मागको लागि लिएर सडकमा छन्। अब ती सबै या त काङ्ग्रेस हुन् होइन भने एमाले हुन्।
त्यो पनि यसीको मुखमा अब केन्द्रित, काठमाडौँ केन्द्रित भइरहेछन्, बानेश्वरमा आएर बसिरहेछन् शिक्षकहरू।
अब युनिभर्सिटीमा पनि तोडफोड भइसकेको छ। अघि पनि भन्यो केहीको एउटा भिसी नियुक्त गर्न सकिएको छैन। यसले गर्दा सरकार त अकर्मण्य भन्ने कुरा त नाङ्गै छ।
परिस्थिति यस्तो बन्यो कि डाक्टर साहब, यी राजनीतिक दल र नेताहरूले गरेका कुनै पनि काम कारबाही आजको दिनमा चाहिँ कसैले पनि पत्याउने नपत्याउने अनि भ्रष्टाचारको जगभित्र सिर्जना गरिस् भन्ने कोणबाट लिएर जाने अथवा त्यो भित्र चाहिँ अपनत्व ग्रहण नगर्ने परिस्थिति सिर्जना भयो। यसमा अब सोलुसनको बाटो हेर्दाखेरि चाहिँ के हुनसक्छ त डाक्टर साहब त्यस्तो भएपछि?
अब सोलुसन त एउटा कठिन प्रश्न हो क्या यो चाहिँ, किनभने व्यवस्था नै फाल्ने भन्ने कुरा आयो नि त। राजतन्त्र पुनर्स्थापना भनेको त व्यवस्था नै फाल्ने, अहिलेको संविधान निकालेर कि त 47 सालको संविधान ल्याउने भन्ने कुरा भयो, होइन भने चाहिँ नयाँ संविधान लेखन गरौँ भन्ने कुरा भयो। अरू त केही पनि यसमा उपाय छैन नि। अब राजालाई एउटा कुनै स्पेस दिउँ भन्दा संविधानै संशोधन नगरिकन राजाको स्पेसै हुँदैन। कसरी राजाको स्पेस हुन्छ? यहाँ त एउटा दूतावास खोलेर अथवा एउटा विश्वविद्यालय खोलेर एउटा सम्धिलाई भिसी बनाऊ भनेको कुरा त होइन यो त। एउटा मन्त्रालय नै थपौँ भनेर एउटा मन्त्री थप्ने कुरा नै होइन यो।
अब जे त्यो भिड देख्यो डाक्टर साहब, पछि सामान्यतया राजाले बोल्दाखेरि, राजा सडकमा आउँदाखेरि प्रहरीहरू लगाउने, त्यहाँ चाहिँ मान्छेहरू जान नदिने त्यो खालको परिस्थितिहरू सिर्जना हुन्थ्यो। तर त्यहाँ त्यसरी मान्छे आउँदै गर्दा राजालाई चाहिँ स्वतस्फूर्त रूपमा स्वागत गर्न ती मान्छेहरू उभिँदा सुरक्षा निकायले चाहिँ उति साह्रो त्यहाँ बल प्रयोग गर्ने, छेउमा जान नदिने त्यो गरेको देखिएन। कुनै पनि बल प्रयोगका घटना बिना नै राजवादीहरूको त्यो कार्यक्रम चाहिँ सफल भएको जस्तो देखियो डाक्टर साहब। कि सुरक्षा निकायले चाहिँ त्यहाँ नचाहेको हो यस्तो खालको द्वन्द्व सिर्जना गर्नलाई?
होइन। अब सेनालाई सडकमा ल्याउने हिसाब थियो सरकारको भन्ने कुरा छ, सेना त्यसमा अनिच्छुक रहेको हो कि भन्ने सूचनाहरू थिए अपुष्ट रूपमा। तथ्य के हो त्यो कुरा भन्न सकिँदैन। अर्को कुरा त्यहाँ चाहिँ ठेलमठालको स्थिति गरेको भएदेखि चाहिँ शक्ति प्रयोग गर्ने स्थिति त्यहाँ आइलाग्थ्यो। त्यसले गर्दा अस्वाभाविक स्थिति हुन सक्ने खतरातर्फ चाहिँ चनाखो भएर सरकारले नै यस्तो गरिदिएको हो कि, अब त्यसको बारेमा केही पनि भन्न सकिँदैन। ती दुई सम्भावनाहरू त्यहाँ हुन सक्छन्। अब ती कुराहरू आफ्नो ठाउँमा हुँदा हुँदै पनि मुख्य कुरा चाहिँ जुन किसिमको असन्तुष्टि लगातार व्यक्त भइरहेछ, अब सत्ताधारी घटकको अलोकप्रियता पनि त्यतिकै बढेर गएको छ। जति यिनीहरू अलोकप्रिय भएर गएका छन्, राजा ज्ञानेन्द्रको लोकप्रियताको ग्राफ चाहिँ त्यति नै बढिराखेको चाहिँ हुन्छ। त्यही नै हो कुरा त।
इतिहासको सबभन्दा राम्रो सरकार, त्यो पनि अझ पहिलो र दोस्रो दल मिलेर राजनीतिक स्थायित्व सुनिश्चित गर्न आएको सरकार, अझ भनौँ भनेदेखि त केपी शर्मा ओली नेतृत्वको यो सरकार, एकजना ज्ञानेन्द्र शाह पूर्व राजा यताउता हिँड्दाखेरि पनि डगमगाउनु पर्ने परिस्थितिमा पुग्यो।
अब यो त यो एउटा अलिकति मनोगत र प्रचारबाजीको कुरा पनि होला। एउटा राजा चाहिँ बाहिर गएका थिए, फर्केर आए, उनका शुभचिन्तकहरू चाहिँ स्वागत सत्कारमा उत्रे। यो कुनै विषय नै हो जस्तो लाग्दैन कि मलाई। जस्तो भरतपुर गए प्रचण्ड भन्ने माला लिएर उभिरहेको हुन्छन् त मान्छे,
त्यहाँ यसै गरेर अरू जाँदा नि उभिरहेकै हुन्छन्। तर यो उभ्याइ चाहिँ 100-150 को उभ्याइ भएन, लाख सवा लाखको उभ्याइमा पुग्यो डाक्टर साहब। त्यो उभ्याइले चाहिँ केही राजनीतिक मिनिङ मानेमा राख्यो कि राखेन भन्ने चाहिँ प्रश्न खडा भयो।
होइन, त्यो राख्छ, तर त्यसलाई तात्विक र सार्थक बनाउने विधि त हुनु पर्यो होला नि त। एउटा भिड चाहिँ जम्मा हुँदैमा राज्य व्यवस्था बदलिहाल्छ भन्ने कुरा त त्यो त अलिकति मनोगत हुन्छ।
अब फेरि यतापट्टि प्रतिरोधवालाहरूले हामी जुलुस निकाल्ने भनेका छन्, फेरि यही चाहियो हामीलाई, यही व्यवस्था ठिक भनेर फेरि अर्को त्योभन्दा ठुलो भिड आयो भने फेरि यतापट्टि आउनुपर्ने हुन्छ होला, त्यस्तो भयो भने त।
त्यो आउँछ किन नआउने कुरै छैन। अब 3 पार्टी एलायन्स भनिसकेका छन्, त्यो 7 पार्टी एलायन्स नै हुन्छ, त्यसमा दुई मत छैन। यदि त्यस्तो कुरा नै साँच्चै भएर हिजो देखिएको भिड चाहिँ काल्पनिक नभइकन वास्तविक भिड हो भनेदेखि त भोलि मुठभेड हुने भयो। अब मुठभेडले के हुन्छ त? खुन खराबभन्दा प्रतिरोध त्यहाँ केही पनि हुँदैन।
त्यसो भए आजको दिनमा सबभन्दा बढी अब गलत्याइएका राजा चाहिँ लोकप्रिय हुने, सत्तामा पटक पटक पुगेका नेताहरू चाहिँ दुत्कारिने परिस्थितिले यसको टाउको दुखाइको विषय चाहिँ शीर्ष नेताहरूलाई पर्यो होइन डाक्टर साहब?
होइन, यो त उनीहरूलाई त कस्तो लाग्यो भने उनीहरूको मात्रै जय जयकार गर्नुपर्ने, अरू कसैले बोल्नु नहुने, अरू कसैका विचार लेख रचनाहरू प्रकाशमा आउनु नहुने, आयो भने किन यसको छापेको सम्म पनि भन्ने, यो संस्कारका सङ्कीर्ण मानिसहरू हुन् नि त यिनीहरू। त्यसो नगरेर यिनीहरूले अलिकति मात्रै स्टेटमेन्टसिप देखाइदिएको हुन्थ्यो भने त यो राजाको कुरा नै आउने थिएन नि त त्यहाँ। त्यसकारण यसको पूर्ण जिम्मेवारी उनीहरूको हुन्छ, राजा ज्ञानेन्द्रको र राजाको कुरा गर्नेहरूको हुँदैन यो। अब दलहरूले अलिकति ठुलो छाती बनाएर, मैले भनिहालेँ नि, अब स्वास्थ्य सचिवमा विवाद आइरहेछ, केयुको भिसीको विवाद कति लामो अवधिदेखि चलिरहेछ, एउटा भिसी पनि नियुक्त नगर्ने भनेपछि अनि यिनीहरूको त शासकीय शैली त अद्भुत भयो नि त। त्यहाँबाट फ्रस्ट्रेट भएर चाहिँ मानिसहरूले यस्तो असन्तुष्टि व्यक्त गरेका हुन् र यसलाई त्यही रूपमा लिनु उचित हुन्छ। भोलि उनीहरू चाहिँ मुठभेडको साथ अगाडि बढ्न लागे भनेदेखि त्यस्तो बेलामा सरकारले पनि निश्चय नै बल प्रयोग गर्नुपर्ने हुन्छ, उसले बल प्रयोग गर्छ र त्यो विस्तारित भएर कुन हदसम्म जान्छ त? त्यसले मात्रै हिजो राजाको स्वागतमा उभिएको भिडलाई लिएर मनोगत जुन अपेक्षा हामीले गरेका छौँ त्यो मनोगत अपेक्षा चाहिँ पुष्टि हुन्छ, होइन भने मनको लड्डु हुन्छ। त्यो मनको लड्डु चाहिँ वास्तवमा वास्तविक लड्डु हुँदैन।
मनको लड्डु अब कुन रूपमा उनीहरूले खाने भन्ने कुराहरू। अनि त्यहाँ जे त्यो भिडबाट तिमीहरूले चाहिँ महानगरको सम्पत्तिमा असर पुर्यायौ, 1 लाख रुपियाँ जरिवाना गराइदिन्छु भनेर बालेन शाहले 1 लाख रुपियाँ जसरी तिराए, त्यो कदम चाहिँ कस्तो हो डाक्टर साहब?
अब त्यो त बालेन शाह हिजोदेखि गरिराखेको कुरा हो। अब त्यो मलाई लाग्छ स्वागतयोग्य हो, हामीले त्यो गर्नु हुँदैन। अब हामीमा सिटिजनरी पनि आउनुपर्छ। सबैभन्दा नेपालीहरूको मैले देखेको समस्या अहिले के लाग्न थालेको छ भनेदेखि हामी एउटा सिटिजनरी पनि विकास गर्न सकेनौँ। हामीले कहाँ फोहोर गर्नुपर्छ, कहाँ कत्रो बोल्नुपर्छ, कहाँ कसरी चाहिँ शक्ति प्रदर्शन गर्नुपर्छ, यस्तो कुरामा हाम्रो चाहिँ सिटिजनरीको म सर्वथा अभाव देख्छु। बालेन शाहले त्यो गरेको हो भने त्यो मलाई लाग्छ हामी सबैले विचार गर्नुपर्ने हुन्छ। र अब चाहिँ सहरमा फोहोर गर्नुभन्दा अगाडि हामीले सचेत हुनु जरुरी हुन्छ र त्यसको लागि बालेन शाहको त्यो निर्णयले चाहिँ भूमिका खेल्नेछ भन्ने अपेक्षा मलाई चाहिँ गर्न मन लाग्छ।
योभन्दा अगाडि पनि एमालेलाई पनि तिराइएको थियो। राप्रपाले चाहिँ सर्लक्क गर, हिजो त्यो गरे, उनले चाहिँ पत्र काटे सर्लक्क तिर्दियो। एमाले चाहिँ प्रतिवादमा उत्रेको थियो त्यति बेला।
हो, यही अहिले ज्ञानेन्द्रको यो लोकप्रियताको पछाडि सत्ताधारी दलहरूको यो बलमिच्याइ पनि कारक हो। जस्तो यही भन्यौँ नि हामी, राप्रपाले थपकन तिर्नुपर्ने, अनि एमाले चाहिँ उल्टो अन्टसन्ट भन्ने, मुख छोड्ने, यस्तो देख्यौँ नि त हामीले। अब त्यसपछि मान्छेलाई के लाग्यो भने अत्यन्त अहङ्कारी मान्छेहरू छन् यिनीहरू, देश र जनताको लागि त सोध्दै सोध्दा रहन्छन्, आफूभन्दा अरूलाई त सोध्दै सोध्दा रहन्छन् यिनीहरू भन्ने सर्वसाधारण जनतामा पर्न जाँदै गएपछि नै वास्तवमा हिजोको भिड उम्लिएको हो त्यहाँ। यसको लागि राजाको लोकप्रियता भन्दा पनि दलहरूको कुशासन र चाहिँ विभेदकारी नीति नै मैले मुख्य रूपमा जिम्मेवार बनाइनुपर्छ भन्न चाहन्छु म।
डाक्टर साहब, अन्तिममा पनि छौँ। ठुला नेताहरूले आजको दिनमा सत्तामा उनीहरूलाई चुनौती सिर्जना भए पछाडि अब उनीहरूले एक ठाउँमा बसेर यसलाई कसरी समाधान गर्ने भनेर फेरि यो राजारूपी एक खालको डर त्रास देखाएर आफै सत्तामा फेरि हालीमुहाली गरिराख्ने त्यो एउटा परिस्थिति कतिको रहन्छ र उनीहरूले त्यही गरेर जसरी अहिलेसम्म देखाउँदै आलो पालो गरेर यो तीनजना बाहेक अरू छँदा नि छैनन्, यिनीहरूले जसरी आलो पालो गर्दै अहिलेसम्म आए फेरि आगामी 10 वर्ष यसै गरेर रिङ्ग्याउने परिस्थिति छ कि अब यो भिड जुन हिसाबले सडकमा आयो त्यो भिडले अब यिनीहरूलाई चाहिँ त्यो गर्न दिँदैन होला डाक्टर साहब?
होइन, अब भिडले गुल खिलायो भने त कसरी दियो र उनीहरूको टोक्री उठिहाल्छ। अघि पनि हामीले भने मुख्य कुरा यसो भन्दैमा सत्ता संरचना ढलिहाल्ने, व्यवस्था ढलिहाल्ने भन्ने कुरा त हुँदैन।
हुँदैन। अब त्यो भएपछि अब यो राजा आउँछ के गर्छ भन्ने फेरि आफै खाइराख्ने परिस्थिति चाहिँ कतिको रहन्छ, यिनीहरूसँगकै असन्तुष्टि त्यो जनताहरूको हो भने।
होइन, अब त्यो प्रश्न होइन, किनभने उनीहरू त वैधानिक रूपले त्यहाँ छन् नि त। आवधिक निर्वाचनको कुरा छ, गणितको आधारमा उनीहरू त्यो शासन गर्ने हुन्छ, यो कन्टिन्यू हुन्छ। तर यदि उनीहरूले त्यो जोर जबरजस्ती गरिराखे भनेदेखि चाहिँ उनीहरूको लोकप्रियता अझ खस्किन्छ र भोलि साँच्चै उनीहरूले सडकमा हिँड्नु नहुने स्थिति चाहिँ त्यहाँ बन्छ। अन्तत त्यो शक्तिले मात्रै यिनीहरूलाई बढार्छ। त्यो नहुँदै यिनीहरूको बारेमा अन्यथा भन्नु चाहिँ हाम्रो राजनीतिशास्त्र नबुझेको कुरा हुन जान्छ। किनभने त 5 वर्ष आवधिक निर्वाचित भएर आएका छन्, गणित पुर्याएका छन् र उनीहरूले चाहिँ यो हालीमुहाली गरेका छन्। अब यहाँबाट निकाल्ने हो भनेदेखि त मैले पहिला पनि भनिरहेको छु कि चाहिँ हामीले जनविद्रोह गर्नु पर्यो कि प्रतिनिधित्वको बाटोमा गएर चाहिँ आफ्नो पक्षमा चाहिँ या त बहुमत होइन भने चाहिँ एउटा सन्तुलनकारी शक्तिको रूपमा त ऊ त्यहाँ बसेको हुन्छ। त्यही अनुसार त हिजो पनि सानसानो दलहरू यही राप्रपाकै कुरा छ, रासोपाकै कुरा छ, मधेसवादी दलहरूकै कुरा छ, उनीहरू जम्मै चाहिँ सरकारमा सामेल भएका थिए नि त हिजो। अब त्यसपछि जस्तो किसिमको मोलतोल र खेलखाल त्यहाँ भइआयो, गगन थापाले भनेकै पनि छ, साना दलहरूको ब्ल्याकमेलिङ गर्ने जुन एउटा राजनीति भयो त्यसलाई चाहिँ जसरी पनि हामीले रोक्नुपर्छ भन्ने हिसाबले हामीहरू एक ठाउँमा आएका हौँ भन्ने खालको सन्देश उनले दिइरहेको चाहिँ पाइन्छ। तर अब उनीहरूले त्यति गरेर आए पनि कुशासन, भ्रष्टाचार, उनीहरूसँग आबद्ध चाहिँ विवादित प्रश्नहरू जस्तो भुटानी नै होला, अरू नै कुराहरू होलान्, त्यसले गर्दाखेरि यिनीहरू वास्तवमा बेइमान हुन् भन्ने चाहिँ आम सर्वसाधारणको ठुलो पङ्क्तिलाई लाग्यो। त्यसको अभिव्यक्ति हिजोको उम्लिँदो भिड हो। तर त्यति हुँदैमा व्यवस्था गइहाल्यो र यिनीहरूले बोरिया बेस्तेर बोकिहाले भन्ने कुरा होइन, किनभने राजनीति कठोर हुन्छ। अब यस्ता कुराहरू हुँदै गए भनेदेखि सेनाले प्रहरीले हामी सुरक्षा दिन सक्दैनौँ भनेको अवस्थामा मात्रै यो संरचना ढल्ने स्थिति आउँछ नि त। होइन भने त त्यही सेना त्यही प्रहरीले चाहिँ सुरक्षा दिएर उनीहरूलाई चाहिँ गो एड भनिदिरहेको हुन्छ। त्यसबाट त राजाको भिडले जे अपेक्षा गरिरहेछ त्यो त सार्थक हुँदैन। त्यसकारण त्यसलाई सार्थक र सम्भव बनाउने हो भनेदेखि चाहिँ उपयुक्त विधिको बाटोबाट जानै पर्छ। ती विधि भनेका चारवटा सूत्रमा मैले उल्लेख गरिसकेको छु। त्योमध्ये कुनै एउटा सूत्र पनि सफल भएको खण्डमा नेपालमा राजनीतिक दलहरूको अस्तित्वको प्रश्न आउँछ, होइन भने यो जारी रहन्छ। दुःख चाहिँ फेरि हामीले पाउँछौँ।
यसो उसो गर, हामी दुःख चाहिँ पाइराख्ने भयो।
यस दुःख चाहिँ हामीले पाइराख्ने कुरा हुन्छ।
अब
त्यस्तो बेलामा लाइक माइन्डेड जम्मै एक ठाउँमा आएर चाहिँ विकल्पको लागि हामीले सोच्नुपर्छ। त्यो नसोच्ने हो भनेदेखि चाहिँ हामीले अहिलेको जे कुशासनको र कुपोषण लगायत अविकासको जुन एउटा हामीले दुर्दिन बेहोर्नु परिरहेछ त्यो घट्दैन, बढेरै जान्छ, अझ दुःख पाइन्छ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।